मुटुमा जसरी गरिन्छ त्यसरी नै त्यस्तै खालको सिमिलर पद्धति चाहिँ अब घाँटी अथवा घाँटीभन्दा माथिको रगतको नसाहरूमा पनि गर्न सकिन्छ र यो अहिले नेपालमै यसको चाहिँ उपचार हुँदै आइरहेको छ।
हजुर। हजुर।
मान्छेले खानेकुरा खान्छ होइन, खानेकुरा खाँदाखेरि हामी त मुखबाट खानेकुरा खान्छौँ, हेल्दी खानेकुरा खान्छौँ। त्यस्तै गरिकन ब्रेन हेल्दी बनाउनको लागि ब्रेनले खानेकुराहरू अक्सिजन भयो अथवा कुनै पनि न्युट्रिएन्टहरू खानको लागि चाहिँ अब बाटो कुन हो भन्दा रगतको नसा।
हजुर।
किनभने दिमागमा कुनै पनि कुरा चाहिँ हेल्दी कुरा पुग्ने भनेको बाटो भनेको रगतको नसा। दिमाग टाउको एउटा भए पनि टाउको भित्रको गुदी जुन छ त्यो गुदी चाहिँ दुईटा भागमा डिभाइड भएको हुन्छ, एउटा दायाँपट्टि र बायाँपट्टि होइन।
हजुर।
त्यो दायाँपट्टिको गुदीले के गर्छ भने एकातिरको शरीरको हिस्सालाई कन्ट्रोल गर्छ, अर्कोतिरको गुदीले के गर्छ भने अर्कोतिरको शरीरको हिस्सालाई कन्ट्रोल गर्छ है। अब दिमागमा तपाईँको जस्तै हाम्रो अब शरीरको जस्तै मासुलाई अथवा लिभर सबै कुरालाई जस्तै हाम्रो स्किनले के गरेको छ भने प्रोटेक्ट गरेको छ नि, त्यस्तै गरिकन दिमाग भनेको यति संवेदनशील अङ्ग हो होइन। त्यसलाई प्रोटेक्ट गर्नको लागि दिमाग बाहिर एउटा झल्ली हुन्छ होइन, त्यसलाई हामी तपाईँको एरेक्नोइड मेम्ब्रेन भनेर भन्छौँ होइन, ड्युरामेटर, पायामेटर, एरेक्नोइड मेटर भन्ने हो। अथवा अरू पशु पक्षीभन्दा किन भिन्नै छौँ होइन, हामीमा इमोसन छ, हामीले मान्छे चिन्छौँ, हामीलाई केही भयो भने हामीलाई दुख्छ अथवा रुन्छौँ हामी होइन। यो सबै कुरा किन छ त? जस्तै साइन्समा यति धेरै डेभलपमेन्ट भएको छ, यति नयाँ नयाँ आविष्कार भएको छ होइन, यो किन भयो भन्दाखेरि दिमागले गर्दा भयो। अब दिमागले मैले बोलेको कुरा तपाईँले बुझ्नको लागि त्यसलाई तपाईँको कन्ट्रोल गर्ने सिस्टम यही छ होइन। मैले हात चलाउने, मैले बोल्दाखेरि तपाईँले बुझ्ने, जस्तै म सुतेको बेला पनि मैले सास फेरिरहेको हुन्छु, म सुतेको बेलामा मेरो मुटुको धड्कन चलिरहेको हुन्छ, कति मात्रामा मुटुको धड्कन चल्ने, कति मात्रामा सास फेर्ने, यो सबै कुराको केन्द्रहरू चाहिँ तपाईँको रिमोट भनेको चाहिँ दिमागमा हुन्छ। दिमागको चाहिँ के हुन्छ भने गुदी बेग्ला बेग्लै हुन्छ, अनि कसैको बोल्ने एरिया दायाँपट्टि हुन्छ भने कसैको बोल्ने एरिया बायाँपट्टि हुन्छ। हामीले देखिरहेका छौँ कि जस्तै कोही कोही दायाँ हात चलाउने मान्छे हुन्छ, दायाँ हात चलाउने मान्छेको धेरै केन्द्रहरू देब्रेपट्टिको दिमागमा लुकेको हुन्छ, देब्रे हात चलाउने मान्छेहरूको धेरै केन्द्रहरू दायाँपट्टिको दिमागमा हुन्छ। भनेपछि कुनै पनि दुईवटा दिमाग चाहिँ आइडेन्टिकल हुँदैन। जस्तै मैले अझै अहिले हजुरलाई दायाँपट्टिको दिमागको काम यो यो हो, देब्रेपट्टिको यो यो हो भन्यो भने पनि त्यो मान्छे मान्छेमा फरक पर्छ। दायाँ हात चलाउने मान्छेको महत्त्वपूर्ण दिमाग भनेको देब्रेपट्टिको दिमाग हो। देब्रेपट्टिको दिमागको नसा तपाईँको बहुत महत्त्वपूर्ण हुन्छ दायाँपट्टिको भन्दा। दायाँ हात चलाउने मान्छेको देब्रेपट्टि भने जस्तै देब्रे हात चलाउने मान्छेको चाहिँ महत्त्वपूर्ण दिमाग भनेको दायाँपट्टिको दिमाग हो होइन। अब यसको चाहिँ कस्तो हुन्छ भने यो दायाँपट्टिको दिमागको चाहिँ बायाँपट्टिको शरीरलाई चाहिँ कन्ट्रोल गर्ने केन्द्रहरू हुन्छ। जस्तै हात चलाउने बायाँपट्टिको हात चलाउने केन्द्र हुन्छ, बायाँपट्टिको खुट्टा चलाउने केन्द्र हुन्छ। फर इक्जाम्पल मेरो दायाँपट्टिको हात खुट्टा चल्दैन, म हात चलाउन सक्दिनँ, प्यारालाइसिस भयो, बायाँपट्टिको दिमागमा ड्यामेज भएको हुन्छ होइन।
त्यो बेलामा बायाँमा असर गर्छ, दिमाग चाहिँ बायाँमा असर गर्छ। हजुर।
बोली लरबरिने, मुख बाङ्गो हुने, एकातिरबाट हेर्न नसक्ने होइन, एक पुरै नचल्दाखेरि एकातिरको दिमागमा चाहिँ असर परेको।
हजुर। हो, एक घर नचल्ने। हजुर।
अब 2015 भन्दा अगाडि विश्वभरि नै यो दिमागमा रगत लिएर जाने नसा बन्द हुँदा, मस्तिष्कघात हुँदा, स्ट्रोक हुँदाखेरि बिरामीलाई धेरैभन्दा धेरै बिरामीलाई उपचार गरेर ठिक पार्न सकिँदैन थियो, त्यस्तो प्रविधिको विकास भएको थिएन। 2015 भन्दा पछाडि यो न्युरो इन्टरभेन्सन भन्ने पद्धतिबाट चाहिँ एउटा तार लिएर गएर त्यो जुन नसा बन्द भएको छ त्यो बन्द भएको नसाबाट चाहिँ त्यो बन्द भएको नसालाई खोल्ने अथवा त्यहाँ स्टेन्ट हाल्ने प्रविधिको विकास भयो, भर्खरै भएको 2015।
हो, 10 वर्ष पनि पुगेको छैन।
त्यसपछि हजुर त्यसपछि चाहिँ मस्तिष्कघात, स्ट्रोक, पक्षघात भएका बिरामीहरू पहिला जस्तै बोल्न सक्ने, हिँड्न सक्ने, हेर्न सक्ने, कुरा गर्न सक्ने यस्तो बनाउन सकियो। BEFAST, be भनेको ब्यालेन्स, 81, यो सबै 81 दिमागको नसा बन्द भयो कुनै पनि कारणले गर्दा 81 रूपमा हिँडिरहेको मान्छे, बसिरहेको मान्छेमा ब्यालेन्स बिग्रिन्छ। त्यो भयो भने स्ट्रोक भएको हो कि भनेर शङ्का गरेर तुरुन्त अस्पताल गइहाल्नु पर्यो। ई भनेको आँखा, एउटा या दुईटा आँखाले धमिलो देख्ने, 81 रूपमा आँखाले देख्नै छोड्यो एकातिरको आँखाले अथवा धमिलो देख्न थाल्यो, त्यो पनि तपाईँको एउटा स्ट्रोकको सिम्टम्स हुन्छ, तुरुन्त अस्पताल जानु पर्यो। एफ भनेको फेस, फेसियल डेभिएसन भनेको मुख बाङ्गो हुनु, 81 रूपमा चाहिँ मुख एकातिरको बाङ्गो भएको हामी देख्छौँ नि, मुख बाङ्गो भयो भन्छौँ नि, 81 रूपमा मुख बाङ्गो भयो भने त्यो पनि एउटा स्ट्रोकको लक्षण हो, तुरुन्तभन्दा तुरुन्त अस्पताल जानु पर्यो।
हो।
ए भनेको आर्म, 81 रूपमा हात र खुट्टाको प्यारालाइसिस हुने, जस्तै बिरामीले चिया खाइरहेछ, चिया खाएको बेला लताक लुतुक्क भयो, यसरी हात उठाउँदा एउटा हात चाहिँ झऱ्यो भने चाहिँ आर्म विकनेस एकातिरको होइन, हात या खुट्टामा कमजोरी, त्यस्तो लक्षण 81 देखियो भने त्यो पनि स्ट्रोकको लक्षण हो, तुरुन्त अस्पताल जानु पर्यो।
लुला हुने।
जस्तो यसमा उपचार गर्नलाई अस्पताल पुग्नुभन्दा अगाडि गरिने केही प्राथमिक उपचारहरू हुनसक्छ?
म भन्छु। अब BEFAS भनेको स्पिच, स्पिच भनेको बोली, बोलीमा 81 बोलीमा चाहिँ लरबराहट भयो, त्यो भयो भने पनि स्ट्रोकको लक्षण हो। भनेपछि BEFAS यो सिम्टम। टी भनेको टाइम। हाम्रो यो एक्रोनिममा टाइमलाई किन महत्त्वपूर्ण दिएको छ भने गोल्डन आवर्स, तुरुन्तभन्दा तुरुन्त कति घन्टा भन्दाखेरि 2018सम्म 6 घन्टा थियो, अहिले बढाएर 24 घन्टा बनाएको छ। 24 घन्टाभित्रमा यदि स्ट्रोक रेडी अस्पताल, स्ट्रोक रेडी अस्पताल भनेको चाहिँ जहाँ सिटी स्क्यान, एमआरआई 24 घन्टा चाहिँ तपाईँको डाक्टरको उपस्थिति र विशेष गरिकन न्युरो इन्टरभेन्सन। किन म न्युरो इन्टरभेन्सन भन्ने शब्दलाई फोकस गरिरहेको छु भने न्युरो इन्टरभेन्सनिस्ट नेपालमा धेरै कम छन्। न्युरो इन्टरभेन्सन भएको अस्पतालमा जानु पर्यो।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आजको कार्यक्रममा हामी न्युरो इन्टरभेन्सन रेडियोलोजिस्टको बारेमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि न्युरो इन्टरभेन्सन रेडियोलोजिस्ट, नसा तथा स्नायु रोग विशेषज्ञ डाक्टर सुभाष फुयाल आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, अब रेडियोलोजी भनेको हामी सामान्यतया चाहिँ यो रोग पत्ता लगाउने एउटा विधि हो भनेर धेरै मानिसले बुझ्ने गरेको पाउँछौँ। तर अब अहिले यो रेडियोलोजी सँगसँगै जोडिएर न्युरो इन्टरभेन्सन रेडियोलोजी भनेर आइराखेको छ। वास्तवमा यो भनेको के हो डाक्टर साहब? यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
हजुर, धन्यवाद। सबभन्दा पहिला त हजुरले यो जुन एकदमै नयाँ विषय हो न्युरो इन्टरभेन्सन होइन। अब रेडियोलोजीलाई अहिले मोडर्न साइन्समा चाहिँ हामीले दुई भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ रोग पत्ता लगाउने, त्यसलाई भन्छ डायग्नोस्टिक रेडियोलोजी। अर्को चाहिँ रोग पत्ता लगाउने साथसाथै रोगको उपचार पनि गर्ने मिनिमल इन्भेजिभ टेक्निकबाट, त्यसलाई भनिन्छ इन्टरभेन्सन रेडियोलोजी। अब इन्टरभेन्सन रेडियोलोजी भनेको चाहिँ हजुरको के हुन्छ भन्दाखेरि यसले चाहिँ विभिन्न शरीरको विभिन्न अर्ग्यान्सहरूलाई चाहिँ तपाईँको त्यसको चाहिँ उपचार गर्न सकिन्छ होइन। जस्तै अब मुटुको रगत लिएर जाने नसालाई उपचार गर्न सकियो, त्यस्तै गरिकन पेटको रगतको नसालाई उपचार गर्न सकियो, खुट्टाको लागि गर्न सकियो, घाँटीको लागि गर्न सकियो, टाउको लागि गर्न सकियो। घाँटी, टाउको तथा मेरुदण्डको रगत लिएर जाने नसालाई रोग पत्ता लगाउने तथा उपचार गर्ने विधिलाई चाहिँ न्युरो इन्टरभेन्सन पद्धति भनिन्छ।
हजुर, जस्तो यो हामी पहिला चाहिँ अब रोग पत्ता लगाउनु पर्छ होला, अनि पत्ता लगाएपछि हामी उपचार चाहिँ कसरी गर्छौँ?
हजुर
पत्ता लगाउने र उपचार गर्ने चाहिँ कसरी त डाक्टर साहब?
हजुर, अब कस्तो छ भन्दाखेरि हजुरको यो कतिपय हाम्रो शरीरका रोगहरू चाहिँ रगतको नसाका रोगहरू, अहिले हामी विस्तृत रूपमा चाहिँ यसको बारेमा पनि हामी भन्छौँ होइन। जस्तै दिमागको नसा बन्द हुनु होइन, जसलाई चाहिँ मस्तिष्कघात अथवा स्ट्रोक भनिन्छ। दिमागको नसा फुलेर फुट्नु जसलाई चाहिँ ब्रेन हेमरेज भनिन्छ। अब यो सबै नसाको रोग हो, रगत लिएर जाने नसाको रोग हो। अब यो रगत लिएर जाने नसाको रोगको उपचार गर्दाखेरि पहिला पहिला ब्रेन हेमरेजको उपचार हुँदाखेरि टाउको खोलिन्थ्यो, टाउको खोलेर चाहिँ गरिन्थ्यो भने अब अहिले चाहिँ हात या खुट्टाको नसामा चाहिँ एउटा सानो तार लिएर गएर चाहिँ त्यो क्याथ ल्याब भन्ने एउटा मसिनमा हेर्दै चाहिँ तारको मद्दतबाट चाहिँ त्यो जुन ठाउँमा च्यातिएको छ त्यसलाई भित्रैबाट सिलाइन्छ र जुन ठाउँमा बन्द भएको छ त्यो बन्द भएको ठाउँलाई पनि भित्रैबाट गएर खोलिन्छ। हो, यो चाहिँ तपाईँको यो रोगलाई चाहिँ उपचार गर्ने नयाँ खालको विधि जुन डेभलप भएको छ, यो विधिलाई चाहिँ हामी न्युरो इन्टरभेन्सन भन्छौँ। अब रोग पत्ता लगाउने भनेको चाहिँ कस्तो हुन्छ भने हामीले डायग्नोस्टिक रेडियोलोजी भनेको जस्तै रोग पत्ता लगाउनको लागि जस्तै सिटी स्क्यान, एमआरआई पनि गरिन्छ भने त्यस्तै गरिकन अर्को एन्जियोग्राफी पनि गर्छौँ। त्यो चाहिँ सिटी स्क्यान, एमआरआईबाट पनि एन्जियोग्राफी गरिन्छ। अर्को खालको एन्जियोग्राफी अलिकति डेडिकेटेड रूपमा चाहिँ त्यसमा चाहिँ सानो सानो नसाहरूलाई केलाएर हेर्न सकिन्छ। त्यो चाहिँ तपाईँको एउटा मसिनको मद्दतले क्याथ ल्याबमा लिएर गएर तपाईँको क्याथेटर एन्जियोग्राफी भन्छौँ हामी त्यसलाई। जस्तै हामी नेपालीहरूलाई अथवा धेरैजनालाई के हामीलाई थाहा छ भन्दाखेरि मुटुको एन्जियोग्राफी भन्ने धेरैजनालाई थाहा भइसकेको छ, किनभने मुटुको तपाईँको रोग र मुटुको तपाईँको हार्ट एट्याकको बारेमा धेरैजनाले चाहिँ अहिले चाहिँ यो अवेरनेस धेरैलाई भइसकेको छ होइन।
हजुर,
त्यस्तै गरिकन मुटुको हार्ट एट्याक हुँदाखेरि मुटुको रगतको नसाहरूको तपाईँको कतिको खुम्चिएको छ भनेर पत्ता लगाउनको लागि अथवा उपचार गर्नको लागि जुन प्रविधि अपनाइन्छ, हात या खुट्टाको रगतको नसाबाट गएर चाहिँ सानो तारको मद्दतले गएर त्यसलाई चाहिँ कति साँगुरो भएको छ त्यसमा चाहिँ त्यसलाई साँगुरो भएकोलाई फुलाउने, स्टेन्ट हाल्ने, यो सबै कुराहरू चाहिँ मुटुमा जसरी गरिन्छ त्यसरी नै त्यस्तै खालको सिमिलर पद्धति चाहिँ अब घाँटी अथवा घाँटीभन्दा माथिको रगतको नसाहरूमा पनि गर्न सकिन्छ र यो अहिले नेपालमै यसको चाहिँ उपचार हुँदै आइरहेको छ।
त्यसलाई स्ट्रेन्थ राख्ने। हजुर हजुर, भनेपछि हामी यसरी भन्छौँ, जस्तो मुटुको चाहिँ अहिले हामीले चाहिँ शल्यक्रिया गर्नु धेरैजसो अवस्थामा नपर्ने बनेको छ। यहाँले भने जस्तै हातबाट अथवा खुट्टाबाट त्यो नसा मार्फत पठाएर नसा सुकेको अथवा नसा फुटेको यी सबै कुरा उपचार गरिरहेको छ भने अब त्यो मुटुको गरे जस्तै अब हामीले दिमागको घाँटीभन्दा माथिको भागको पनि गर्न सक्ने भयौँ, गर्ने भयौँ। यो प्रविधि, यो विधि नै वास्तवमा न्युरो इन्टरभेन्सन प्रविधि हो भनेर हामीले बुझ्दा भयो, होइन डाक्टर साहब?
एकदमै एकदमै।
अब यहाँले धेरै कुराहरू भन्नुभयो, जस्तो हामीले गाउँघरमा सुनेकै कुरा हो, ब्रेन ह्यामरेज भयो भनेर भन्छौँ होइन। अब देख्दा एकैचोटि त्यो घटना घटिएपछि त्यो देखिएला, त्योभन्दा अगाडि यहाँले भन्नुभयो जस्तो नसामा रगत जम्ने, नसा सुनिने, नसा फुट्ने होइन, यी विभिन्न कुराहरू छन्। यी कुराहरूमा क्रमशः हामी छलफल गरौँला। यहाँले भन्नुभयो अलि अगाडिसम्म हामीले टाउकै खोलेर हेर्नुपर्ने अवस्था थियो भनेर भन्नुभयो। अब यो घाँटीभन्दा माथिको टाउको जुन यो हाम्रो दिमाग चल्छ, संसार चलाएको छ यो दिमाग होइन, जुन टाउको छ होइन, अब यो टाउकाको बनोट चाहिँ कस्तो हुँदो रहेछ नसाको दृष्टिकोणले, त्यहाँभित्रको बनोटको हिसाबले, अब यी टाउको बनोटको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। कस्तो छ भन्दाखेरि अब यो पछिल्लो समयमा चाहिँ अब मैले चाहिँ जुन पहिला रेडियोलोजी भनेर डायग्नोस्टिक रेडियोलोजीको अध्ययन 3 वर्ष गरेर त्यसपछि चाहिँ मैले न्युरो इन्टरभेन्सन रगतको दिमाग या घाँटीको रगतको नसाको उपचार गर्ने यो विधिको अध्ययन भारतमा गरेर म नेपाल फर्किएको र अधिकांश रूपमा चाहिँ अहिलेसम्म धेरै बिरामीहरूको चाहिँ उपचार गरेँ। र म यसलाई चाहिँ अलिकति सजिलो तरिकाले के भन्न चाहन्छु भने जस्तै मान्छे हेल्दी हुनको लागि मान्छेले खानेकुरा खान्छ होइन, खानेकुरा खाँदाखेरि हामी त मुखबाट खानेकुरा खान्छौँ, हेल्दी खानेकुरा खान्छौँ। त्यस्तै गरिकन ब्रेन हेल्दी बनाउनको लागि ब्रेनले खानेकुराहरू अक्सिजन भयो अथवा कुनै पनि न्युट्रिएन्टहरू खानको लागि चाहिँ अब बाटो कुन हो भन्दा रगतको नसा।
हजुर।
किनभने दिमागमा कुनै पनि कुरा चाहिँ हेल्दी कुरा पुग्ने भनेको बाटो भनेको रगतको नसा। त्यही बाटोबाट दिमागमा अक्सिजन लगायतका खानेकुराहरू, चाहिने कुराहरू, नचाहिने कुराहरू सबै दिमागभित्र जान्छ र त्यही बाटोबाट चाहिँ नचाहिने कुराहरू फ्यालिन्छ। हाम्रो दिमागमा चाहिँ कस्तो हुन्छ भने चाहिने कुरा मात्रै दिमागले लिन्छ, ब्लड ब्रेन बेरियर भन्ने भन्छौँ, सबै कुराहरू दिमागमा गएको कुराहरू दिमागले लिँदैन होइन। अनि अब बिरामीहरूलाई मैले सरसर्ती बुझाउँदाखेरि के भन्ने गर्छु भने, कसरी बुझाउँछु भने जस्तै दुईवटा हात, दुईवटा खुट्टा, दुईवटा आँखा भने जस्तो होइन, दिमाग टाउको एउटा भए पनि टाउको भित्रको गुदी जुन छ त्यो गुदी चाहिँ दुईवटा भागमा डिभाइड भएको हुन्छ, एउटा दायाँपट्टि र बायाँपट्टि होइन।
हजुर।
त्यो दायाँपट्टिको गुदीले के गर्छ भने एकातिरको शरीरको हिस्सालाई कन्ट्रोल गर्छ, अर्कोतिरको गुदीले के गर्छ भने अर्कोतिरको शरीरको हिस्सालाई कन्ट्रोल गर्छ है। अब दिमागमा तपाईँको जस्तै हाम्रो अब शरीरको जस्तै मासुलाई अथवा लिभर सबै कुरालाई जस्तै हाम्रो स्किनले के गरेको छ भने प्रोटेक्ट गरेको छ नि, त्यस्तै गरिकन दिमाग भनेको यति संवेदनशील अङ्ग हो होइन। त्यसलाई प्रोटेक्ट गर्नको लागि दिमाग बाहिर एउटा झल्ली हुन्छ होइन, त्यसलाई हामी तपाईँको एरेक्नोइड मेम्ब्रेन भनेर भन्छौँ होइन, ड्युरामेटर, पायामेटर, एरेक्नोइड मेटर भन्ने हुन्छ होइन। त्यसमाथि पनि तपाईँको हड्डी हुन्छ। भनेपछि तपाईँको दिमाग यति संवेदनशील हो कि दिमागलाई चाहिँ विभिन्न कभरिङहरूले चाहिँ घेरेर राखेको हुन्छ होइन। अब हामी मानिस अरू जनावरहरू अथवा अरू पशु पक्षीभन्दा किन भिन्नै छौँ होइन, हामीमा इमोसन छ, हामीले मान्छे चिन्छौँ, हामीलाई केही भयो भने हामीलाई दुख्छ अथवा रुन्छौँ हामी होइन। यो सबै कुरा किन छ त? जस्तै साइन्समा यति धेरै डेभलपमेन्ट भएको छ, यति नयाँ नयाँ आविष्कार भएको छ होइन, यो किन भयो भन्दाखेरि दिमागले गर्दा भयो होइन। अब यो दिमाग तपाईँको त्यति संवेदनशील अङ्ग हो कि हामी अरूभन्दा भिन्नै पनि दिमागले गर्दा छौँ होइन। अब दिमागमा के छ भन्दाखेरि यो सबै दिमागमा चाहिँ जस्तै अब हाम्रो चाहिँ जस्तै फर इक्जाम्पल अब सिंहदरबारभित्रका विभिन्न मन्त्रालयहरूले चाहिँ तपाईँको नेपाल अधिराज्यलाई कन्ट्रोल गर्छ एउटा उदाहरणको लागि। त्यस्तै हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई कन्ट्रोल गर्ने केन्द्रहरू चाहिँ दिमागमा हुन्छ होइन। अब दिमागले मैले बोलेको कुरा तपाईँले बुझ्नको लागि त्यसलाई तपाईँको कन्ट्रोल गर्ने सिस्टम यही छ होइन। मैले हात चलाउने, मैले बोल्दाखेरि तपाईँले बुझ्ने, जस्तै म सुतेको बेला पनि मैले सास फेरिरहेको हुन्छु, म सुतेको बेलामा मेरो मुटुको धड्कन चलिरहेको हुन्छ, कति मात्रामा मुटुको धड्कन चल्ने, कति मात्रामा सास फेर्ने, यो सबै कुराको केन्द्रहरू चाहिँ तपाईँको रिमोट भनेको चाहिँ दिमागमा हुन्छ। यो दिमागमा यो सबै केन्द्रहरू, यो रिमोटहरूलाई जीवित बनाएर राख्नको लागि, हामी मान्छे सुत्दा पनि हाम्रो केन्द्रहरू जीवित हुन्छ, त्यो जीवित बनाएर राख्नको लागि चाहिँ रगतका नसाहरूको महत्त्वपूर्ण रोल हुन्छ। रगतका नसाहरूबाट चाहिँ तपाईँको त्यहाँबाट खानेकुराहरू जान्छ, अक्सिजनहरू जान्छ। त्यो सबै कुराले गर्दाखेरि दिमागको जुन केन्द्रहरू छ त्यसलाई चाहिँ जीवित बनाएर राख्छ।
हजुर, अब जस्तो यसलाई दुई भागमा हेरियो, एउटा दायाँ भाग हुने भयो, एउटा बायाँ भाग हुने भयो, यो सक्रिय रहिरहने भयो।
अनि हजुर हजुर।
अब दायाँले के काम गर्छ, बायाँले के काम गर्छ नि डाक्टर साहब?
अब कस्तो हुन्छ भने नि यो हेर्नुहोस्, अब मैले अब मेरो मेडिकल फिल्डमा यति धेरै वर्ष काम गर्दाखेरि कुनै पनि दिमाग, एउटा दिमाग र अर्को दिमाग आइडेन्टिकल हुँदैन। एकजनाको दिमाग र अर्को दिमाग चाहिँ सिमिलर हुँदैन, होइन? फङ्सन वाइज डिफ्रेन्ट हुन्छ, साइज वाइज डिफ्रेन्ट हुन्छ, होइन? लोब वाइज डिफ्रेन्ट हुन्छ। भनेको दिमागमा के हुन्छ भन्दाखेरि दिमागको गुदी, दिमागको विभिन्न तपाईँको अगाडिको दिमाग, पछाडिको दिमाग, छेउको दिमाग, माथिको दिमाग, होइन, यो सबै दिमागको चाहिँ के हुन्छ भने गुदी बेग्ला बेग्लै हुन्छ। अनि कसैको बोल्ने एरिया दायाँपट्टि हुन्छ भने कसैको बोल्ने एरिया बायाँपट्टि हुन्छ। हामीले देखिरहेका छौँ कि जस्तै कोही कोही दायाँ हात चलाउने मान्छे हुन्छ, दायाँ हात चलाउने मान्छेको धेरै केन्द्रहरू देब्रेपट्टिको दिमागमा लुकेको हुन्छ, देब्रे हात चलाउने मान्छेहरूको धेरै केन्द्रहरू दायाँपट्टिको दिमागमा हुन्छ। भनेपछि कुनै पनि दुईवटा दिमाग चाहिँ आइडेन्टिकल हुँदैन। जस्तै मैले अझै अहिले हजुरलाई दायाँपट्टिको दिमागको काम यो यो हो, देब्रेपट्टिको यो यो हो भन्यो भने पनि त्यो मान्छे मान्छेमा फरक पर्छ।
हजुर।
जस्तै सामान्यतया दायाँ हात चलाउने मान्छेको महत्त्वपूर्ण दिमाग भनेको देब्रेपट्टिको दिमाग हो। देब्रेपट्टिको दिमागको नसा तपाईँको बहुत महत्त्वपूर्ण हुन्छ दायाँपट्टिको भन्दा। दायाँ हात चलाउने मान्छेको देब्रेपट्टि भने जस्तै देब्रे हात चलाउने मान्छेको चाहिँ महत्त्वपूर्ण दिमाग भनेको दायाँपट्टिको दिमाग हो, होइन? अब यसको चाहिँ कस्तो हुन्छ भने यो दायाँपट्टिको दिमागको चाहिँ बायाँपट्टिको शरीरलाई चाहिँ कन्ट्रोल गर्ने केन्द्रहरू हुन्छ। जस्तै हात चलाउने बायाँपट्टिको हात चलाउने केन्द्र हुन्छ, बायाँपट्टिको खुट्टा चलाउने केन्द्र हुन्छ, होइन? हो, यसरी चाहिँ तपाईँको दायाँपट्टिको र बायाँपट्टिको दिमागमा चाहिँ विभिन्न केन्द्रहरू हुन्छन्। त्यो केन्द्रबाट चाहिँ हाम्रो शरीरको सबै अङ्गहरू चल्ने गर्छ।
हजुर। जस्तो अब दायाँ ब्रेनमा असर गर्दा कुन क्षेत्रलाई, कुन साइडलाई असर गर्छ, अनि बायाँमा असर गर्दा, दायाँमा असर गर्दा, दायाँमा यदि असर पुग्यो भने कुन क्षेत्रलाई असर गर्छ हाम्रो, बायाँमा भयो भने कुन क्षेत्रलाई असर गर्छ?
अब यस्तो छ हेर्नुहोस् है, अब अलिकति यो यसलाई हामी सामान्य भाषामा बुझौँ, किनभने अलिकति यो दायाँ बायाँमा कन्फ्युजन पनि हुनसक्छ मान्छेहरूलाई, होइन?
हजुर हजुर।
सामान्य भाषामा बोल्दाखेरि चाहिँ दिमागको यदि दायाँपट्टि भए पनि बायाँपट्टि भए पनि के हुन्छ भने एउटा मात्रै दिमागको हिस्सा ड्यामेज हुँदा फेरि चाहिँ एकातिरको हिस्सा चल्दैन। यसरी बुझौँ हामी। जस्तै फर इक्जाम्पल मेरो दायाँपट्टिको हात खुट्टा चल्दैन, म हात चलाउन सक्दिनँ, प्यारालाइसिस भयो, बायाँपट्टिको दिमागमा ड्यामेज भएको हुन्छ, होइन?
त्यो बेलामा बायाँमा असर गर्छ, दिमाग चाहिँ बायाँमा असर गर्छ। हजुर हजुर।
बोली लरबरिने, मुख बाङ्गो हुने, एकातिरबाट हेर्न नसक्ने, होइन?
हो, एक हर नचल्ने।
एक पुरै नचल्दाखेरि एकातिरको दिमागमा चाहिँ असर परेको हुन्छ।
हजुर हजुर। हामीले देख्दा त यसरी बुझौँ, जस्तो दाहिनेपट्टिको हात खुट्टा चलेन भने देब्रेपट्टिको दिमागमा असर गर्यो, देब्रेपट्टिको हर चलेन अथवा बोली आएन भनेदेखि दाहिनेपट्टिको साइडमा असर गर्यो भनेर हामीले बुझ्नु पर्यो, होइन डाक्टर साहब?
यसरी बुझौँ हामी, एक्ज्याक्टली त्यसरी बुझौँ भने हो भने यसरी सामान्यतया बुझौँ। हो,
अब यो असर नगर्नका लागि, अब यो असर गर्ने कुरा यहाँले अलिकति उठाउनु भएको नसा सुनिने, रगत जम्ने, यी सबै कुराहरूको उपचार हुन्छ भन्नुभएको छ।
हजुर हजुर हजुर,
तर यो सकभर अहिले रगत चाहिँ राम्रो पठाउनु पर्यो भन्ने कुरा पनि आयो नि।
हो हो
अब सकभर त हामीलाई रोगै लाग्ने अवस्था नआओस्, समस्या नै नआउने अवस्था आउनका लागि हामीले गर्नुपर्ने कुरा के हो त?
हो हो हो, हजुर
घाँटीभन्दा माथि समस्या नआउन, विशेष गरी हाम्रो दिमाग जुन अहिले यहाँले भन्नुभयो मान्छेको फरक फरक छ, त्यस भएर मान्छे कोही तीक्ष्ण बुद्धिका होलान्, कोही अलि कम बुद्धिका होलान्, होइन?
हजुर
अथवा मान्छेका सोचाइका स्तरहरू फरक फरक हुन्छन्, यी संरचनाहरूले नै फरक पारेको होला अथवा के छ, होइन? अब यसमा चाहिँ समस्या आउन नदिनका लागि हामीले गर्नुपर्ने कुरा के हो डाक्टर साहब?
हो। अब कस्तो छ भन्दाखेरि हामीले अब एउटा कुरा चाहिँ हामीले अहिले के बुझ्यौँ भन्दाखेरि दिमाग भनेको महत्त्वपूर्ण अङ्ग हो। दिमागले गर्दाखेरि मान्छे चाहिँ तपाईँको अरू प्राणीभन्दा भिन्नै हुन्छ र विभिन्न डेभलप गर्नको लागि, विभिन्न कुराहरूको आविष्कार गर्नको लागि, यो सबै कुराको लागि चाहिँ दिमाग राम्रोसँग डेभलप भएको हुनुपर्छ। दिमाग डेभलप हुने भनेको रगत लिएर जाने नसाहरू राम्रो हुनु पर्यो। जसको दिमाग लिएर जाने नसाहरू राम्रो छ त्यसको दिमाग पक्कै पनि डेभलपै होला, होइन?
हजुर, त्यो राम्रो राख्ने कसरी त डाक्टर साहब?
हो, अब म बताउँछु। अब कस्तो छ भन्दाखेरि दिमागमा जुन रगत लिएर जाने जुन रगतको नसा छ, त्यो रगतको नसा बन्द भयो कुनै पनि कारणले गर्दा, त्यसलाई हामी भन्छौँ मस्तिष्कघात अथवा स्ट्रोक। मैले यसलाई किन जोडेको भने म एउटा चाहिँ तपाईँको सिरियल रूपमा चाहिँ भन्न चाहन्छु, होइन?
हजुर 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 हजुर।
भनेपछि दिमागको रगतको नसा चाहिँ जुन बन्द हुने अवस्था बन्द हुने कन्डिसनलाई मस्तिष्कघात, ब्रेन एट्याक, जसरी हार्ट एट्याक भन्छौँ त्यस्तै गरिकन ब्रेन एट्याक, पक्षघात, मस्तिष्कघात अथवा स्ट्रोक भनेर भनिन्छ, होइन?
हो हो, पक्षघात भन्छौँ हामी।
यो भनेको एक्युट इमर्जेन्सी हो।
हजुर।
मेडिकल फिल्डमा चाहिँ यस्तो अवस्थामा बिरामीलाई तुरुन्तभन्दा तुरुन्त दिमागको नसा खोल्नुपर्छ र दिमागको नसाको उपचार गर्नुपर्छ।
त्यो गर्न सक्यो भने बिरामीलाई पहिलाकै जस्तो अवस्थामा ल्याउन सकिन्छ, पहिलाकै जस्तो हात चल्ने बनाउन सकिन्छ, पहिलाकै जस्तो खुट्टा चल्ने बनाउन सकिन्छ। अब एउटा कुरा बुझ्नुहोस् है त, यहाँ 2000 म भन्छु, म सबै भन्छु हजुरलाई होइन।
त्यो चाहिँ कति समयभित्र हस्पिटल पुग्नु पर्यो? हजुर हजुर।
अब 2015 भन्दा अगाडि विश्वभरि नै यो दिमागमा रगत लिएर जाने नसा बन्द हुँदा, मस्तिष्कघात हुँदा, स्ट्रोक हुँदाखेरि बिरामीलाई धेरैभन्दा धेरै बिरामीलाई उपचार गरेर ठिक पार्न सकिँदैन थियो, त्यस्तो प्रवृत्तिको विकास भएको थिएन। 2015 भन्दा पछाडि यो न्युरो इन्टरभेन्सन भन्ने पद्धतिबाट चाहिँ एउटा तार लिएर गएर त्यो जुन नसा बन्द भएको छ त्यो बन्द भएको नसाबाट चाहिँ त्यो बन्द भएको नसालाई खोल्ने अथवा त्यहाँ स्टेन्ट हाल्ने प्रवृत्तिको विकास भयो, भर्खरै भएको 2015।
हो, 10 वर्ष पनि पुगेको छैन।
त्यसपछि हजुर, त्यसपछि चाहिँ मस्तिष्कघात, स्ट्रोक, पक्षघात भएका बिरामीहरू पहिला जस्तै बोल्न सक्ने, हिँड्न सक्ने, हेर्न सक्ने, कुरा गर्न सक्ने यस्तो बनाउन सक्यो। यो 2015को कुरो हो। 2015मा म त्यतिखेर पिजिआई चण्डीगढमा चाहिँ तपाईँको रेडियोलोजी विभागमा थिएँ र म पढ्ने क्रममै यो चाहिँ तपाईँको डेभलप भएर चाहिँ तपाईँको हामीले उपचार गरेर अनि पछि फेरि म यो लाई चाहिँ फर्दर स्टडी गर्नको लागि न्युरो इन्टरभेन्सन पढ्नको लागि फेरि All India Institute of Medical Science गएर फेरि म फर्केको। अब हेर्नुहोस् है त कस्तो छ भन्दाखेरि अब यो दिमागको नसा बन्द हुने कारणहरू के के हो त होइन। अब त्यहाँ तपाईँको अहिलेको प्रश्नमा म आउँछु।
हो।
अब सबभन्दा पहिलो कारण भनेको चाहिँ हामीले कारण दुई तरिकाले भन्छौँ क्या। एउटा चाहिँ तपाईँको हामीले जुन नन मोडिफाएबल र मोडिफाएबल, एउटालाई चाहिँ हामी मोडिफाइडै गर्न सक्दैनौँ होइन, हामीले केही गरिकन पनि त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। अर्को चाहिँ हामीले आफ्नो तपाईँको बिहेभियरमा, आफ्नो एक्टिभिटिजहरूमा चेन्ज गऱ्यो भने त्यसलाई कम गर्न सक्छौँ है।
हजुर हजुर।
जस्तै एउटा नम्बर 1 कारण भनेको एउटा चाहिँ उमेर, यो रोग 50 वर्षभन्दा बेसीकोलाई लागेको पाइन्छ, बढी लागेको छ।
हजुर, बढी लाग्ने सम्भावना।
अब त्यसलाई त हामीले चेन्ज गर्न सक्दैनौँ नि, उमेरलाई त चेन्ज गर्न सक्दैनौँ।
हजुर
भनेपछि तपाईँको यो भनेको नन मोडिफाएबल हो।
हजुर।
जस्तै वंशाणुगत, म भन्छु सबै भन्छु वंशाणुगत होइन, यसलाई पनि हामी त चेन्ज गर्न सक्दैनौँ नि होइन।
यसमा पनि हामी रोकथाम त केही गर्न सकौँला नि। हजुर हजुर हजुर।
जसलाई तपाईँको हाइपरटेन्सन छ, जसलाई चाहिँ तपाईँको डायबिटिज छ होइन, यस्तालाई पनि यो रोग हुने गर्छ होइन। अब चेन्ज गर्न सक्ने के के हो त भन्दाखेरि जस्तै शरीरमा कोलेस्ट्रोलको मात्रा बेसी भयो, शरीरमा मोटोपनको मात्रा बेसी भयो भने चाहिँ नियमित रूपमा एक्सर्साइज नगर्ने, खानपिनमा ध्यान नदिने होइन, चिल्लो कुरा, गुलियो कुरा, नुनिलो कुराहरू धेरै सेवन गर्ने, धेरै खाने मान्छे, चुरोट धेरै खाने मान्छेहरूमा, रक्सी धेरै खाने मान्छेहरूमा होइन।
हजुर।
अनि स्लिप प्याटर्न चाहिँ तपाईँको राम्रोसँग नसुत्दाखेरि, जस्तै हाम्रो कस्तो हुन्छ भने हाम्रो सुताइ भनेको पनि एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै 7 देखि 9 घन्टा सुत्नुपर्छ भन्छौँ। सुत्दा के हुन्छ भन्दा नि हाम्रो फोहोर टक्सिनहरू सबै दिमागबाट चाहिँ डिटक्सिफाई हुन्छ, बाहिर फालिन्छ। यदि हामीले राम्रोसँग सुत्यौँ भने 7 देखि 9 घन्टा। यदि हामीले सुतिनौँ राम्रोसँग, 5 घन्टा, 3 घन्टा, 4 घन्टा मात्रै सुत्यो भने हाम्रो शरीरमा भएको, दिमागमा भएको टक्सिन फालिँदैन, हामीलाई भोलिपल्ट स्ट्रेस हुन्छ। त्यो स्ट्रेसले गर्दा बिस्तारै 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 थपिँदै गएर चाहिँ तपाईँको यस्ता यस्ता प्रकारका रोगहरू लाग्न सक्छ होइन।
हजुर।
अनि जसलाई चाहिँ तपाईँको प्रेसरको समस्या छ, उहाँले चाहिँ नियमित रूपमा प्रेसरको औषधि खानु पर्यो। ए मैले त आज खान बिर्सेछु, मैले त आज भुसुक्कै बिर्सेछु, यो भन्नु भएन, किनभने त्यसले गर्दाखेरि त्यो एउटा एउटाले गर्दाखेरि त्यसले के गर्छ, स्ट्रोक जस्ता रोगहरू निप्टाउन सक्छ।
हजुर।
त्यस्तै गरिकन चिनी रोग, डायबिटिज भएको बिरामी, डायबिटिज भएको बिरामीले पनि तपाईँको नियमित रूपमा औषधि खाने। अनि अहिले आएर चाहिँ स्ट्रोक इन यङ भनिन्छ भने चाहिँ कम उमेरको मान्छेलाई पनि स्ट्रोक भएको छ। त्यो चाहिँ अहिले कस्तो हुन्छ भने आइभी ड्रग एब्युजर भन्छौँ हामी, तपाईँको आइभी ड्रग एब्युजरहरूलाई हुने। अनि मुटुको रोग, जस्तै मुटुले के गर्छ भने रगत चाहिँ बाहिर फाल्ने गर्छ। मुटुको रोग भएको बिरामीमा के हुन्छ भने रगत बाहिर, जस्तै 100 ml रगतमा 70 ml फाल्नुपर्ने ठाउँमा चाहिँ 50 ml मात्रै फाल्यो भने 50 ml त मुटुमा रह्यो नि।
रह्यो।
त्यो रहेको रगत, जस्तै हामीले एउटा कचौरामा रगत एकछिन राख्यो भने त्यो जम्छ, भने चाहिँ मुटुले राम्रोसँग रगत फालेन, त्यस्ता खालका मुटुको रोग लाग्यो भने त्यो रगत चाहिँ जम्ने गर्छ मुटुमा।
हजुर।
त्यो जमेर त्यही ढिका उछिटिएर चाहिँ दिमागमा अथवा अन्य शरीरको अङ्गहरूमा चाहिँ तपाईँको बन्द हुने गर्छ। भने चाहिँ मुटुको रोगीहरूले नियमित रूपमा चाहिँ तपाईँको औषधि सेवन गर्नुपर्छ।
हजुर।
यिनै कारणहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ, रोक्यौँ भने चाहिँ हामी स्ट्रोक, मस्तिष्कघात, ब्रेन एट्याकबाट चाहिँ हामी बच्न सक्छौँ।
रोक्यौँ भनेदेखि। हजुर। अब यो किनभने हामीले सावधान हुँदा हुँदै पनि केही कुराहरू आउन सक्छन्, त्यसलाई प्रिभेन्सनसम्म गर्न सक्छौँ, पूर्णै रूपमा हामी रोक्न सक्छौँ। जस्तो उमेर बढ्ने कुरालाई हामीले रोक्न सकेनौँ, वंशाणुगत रूपमा हाम्रो भएर आउने कुराहरूलाई हामीले रोक्न सकेनौँ, तर केही कुराहरू हामीले रोक्न सकिने कुरा यहाँले उल्लेख गर्नुभयो।
डेफिनेटली, एकदमै
जस्तो हाम्रो जीवनशैली, आफूले आफूलाई बदल्न पर्यो होइन। बदल्ने के के कुरामा त भन्दाखेरि जस्तो खानपिन, अब खानपिन कस्ता कुरा गर्ने, व्यायाम कस्तो गर्ने, अहिले राम्रोसँग सुत्ने भन्नुभयो। जस्तो हामी बाक्लो निन्द्रा पातलो निन्द्रा भन्छौँ, अहिले यहाँले भने जस्तो पातलो निन्द्रा भयो भने त्यस्तो मान्छेहरूको टक्सिन कम उत्पादन हुन सक्ने भयो होइन।
हो नि, हो नि, हो, एकदमै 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 एकदमै,
तसर्थ कसरी निन्द्रा आउँछ, व्यायाम गरेर एक्सर्साइज गरेर शरीर थाकेपछि नै निन्द्रा आउँछ, अलिकति कर्म गर्न पर्यो, हामीले आफूलाई बदल्न पर्यो।
हो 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 हो, एकदमै, हजुर,
यो गरेर सकेसम्म त हामीले रोग लाग्नै नदिन राम्रो भयो।
एकदमै एकदमै,
अहिले डाक्टर साहबले भन्नुभएको कुरामा सबैको ध्यान जाओस्, हामी यही प्रसारण मार्फत आग्रह एवं अनुरोध गऱ्यौँ।
हो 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 हो,
अब हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। करोडौँ श्रोताहरूले अहिले हाम्रो संवाद सुनिरहनु भएको छ र आज हामीले न्युरो इन्टरभेन्सन रेडियोलोजिस्टको बारेमा कुराकानी गरिरहेका छौँ र यो विषयमा कुराकानी गर्नका लागि यसै विषयका विज्ञ अर्थात् स्नायु अथवा नशारोग विशेषज्ञ डाक्टर सुभाष फुयाल आजको हाम्रो अतिथि हुनुहुन्छ। डाक्टर साहब, म फेरि संवादमै जोड्न चाहन्छु। अहिले यहाँले भन्नुभयो नि, अब हामीले सकेसम्म त रोग लाग्न नदिने, तर अहिले भनियो नि कतिपय कुरा त हाम्रा बसमै छैन, हामीले रोक्नै सक्दैनौँ।
हुँदैन, हो हो
जस्तो वंशाणुगत उमेरगत कुराहरूमा आउने कुराहरूलाई हामीले रोक्न सकेनौँ, अथवा अहिले यहाँले भन्नुभएका जीवनशैलीका कुराहरू पनि हामीले जानेर नजानेर कति परिवर्तन पनि भएको छ होला, परिवर्तन हुँदाहुँदै पनि उसलाई पनि भएको छ होला, अथवा कति परिवर्तन नै नभएर भएछ होला।
हो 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 नि, हो।
अब यस्तो भएको अवस्थामा जस्तो अहिले यहाँले भन्नुभयो नि, नसामा रगत जम्ने, नसा सुनिने, नसा फुट्ने, ब्रेन हेमरेज, पक्षघात भनेर हामीले धेरै कुरा सुन्यौँ नि। वास्तवमा अब यसको समस्या आउन अगाडि केही लक्षणहरू हुन्छ डाक्टर साहब?
एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो जुन स्ट्रोक, मस्तिष्कघात, पक्षघात, ब्रेन एट्याकको लक्षण जान्न एकदमै जरुरी छ, किनभने यो भनेको टाइम बाउन्ड रोग हो। जस्तै हामीले गोल्डेन आवर्स भन्ने, यसको बारेमा पनि म अहिले एकछिनमा बताउँछु। यो चाहिँ कस्तो हुन्छ भने हामीलाई पढाउँदाखेरि हामी जुन बेला मैले यो न्युरो इन्टरभेन्सन गरिरहेको थिएँ, मलाई मेरो प्रोफेसरले एउटा कुरा भन्नुभएको थियो क्या, जसरी बच्चा जन्माउँदा आमाले बच्चालाई जन्माउँदाखेरि घाँटीमा नाल बेरियो भने तुरुन्तभन्दा तुरुन्त त्यसलाई चाहिँ ठिक गऱ्यो भने त्यो बच्चा चाहिँ तपाईँको अक्सिजन नपुगेर मृत्यु हुन्छ अथवा त्यसले ठुलो ड्यामेज गर्छ भनिन्छ नि। हो, त्यस्तै गरिकन यो रोगमा पनि दिमागको नसा बन्द भएपछि त्यसलाई तुरुन्तभन्दा तुरुन्त खोल्न सकिएन र त्यसलाई चाहिँ तपाईँको उपचार गर्न सकिएन भने बिरामीलाई जिन्दगीभर हुने प्यारालाइसिसबाट बचाउन सकिँदैन। हामीले सुनेछौँ कतिपय बिरामीहरू प्यारालाइसिस भएर बेड रिडन भएर चाहिँ जीवनभर तपाईँको एकजना स्याहार सुसार
हो, 8-10 वर्ष नै बिस्तारामा सुतिरहनु परेको।
गर्ने कति तपाईँको इकोनोमिकली फिजिकली कति च्यालेन्जेसहरू छ, एकजना परिवारको मान्छेलाई कति गाह्रो हुन्छ, एकजना मान्छे चाहिँ स्याहार सुसार गर्नको लागि सधैँभरि चाहिँ उहाँलाई हेरिराख्नुपर्ने हुन्छ होइन। अब हेर्नुहोस् है त, यो रोग चाहिँ मुटुको अघि मैले भने हार्ट एट्याक, हेर्नुहोस् हार्ट एट्याक हुँदा के गर्छन् मान्छेहरू, यसरी छाती समात्छन् भनेपछि हार्ट एट्याक हुँदाखेरि एकदमै धेरै पीडा हुन्छ, एकदमै धेरै दुःख छ। त्यो दुखाइ खपि नसक्ने गरी दुखेको कारणले गर्दा तुरुन्तभन्दा तुरुन्त तपाईँको बिरामी चाहिँ अस्पताल जान खोज्छ। तर ब्रेन एट्याक, मस्तिष्कघातमा दुख्दैन, टाउको दुख्ने त्यस्तो के पनि हुँदैन।
कसरी थाहा पाउनु त डाक्टर साहब?
एउटा सिम्टम्स छ, मैले बनाएको होइन, त्यो चाहिँ तपाईँको एउटा international guidelines AHA ASA, American Heart Association, American Stroke एसोसिएसनले बनाएको एउटा BEFAST, be fast भनेर भन्छौँ है, याद राख्नुहोस् होला, BEFAST। B भनेको ब्यालेन्स, 81, यो सबै 81 दिमागको नसा बन्द भयो कुनै पनि कारणले गर्दा, 81 रूपमा हिँडिरहेको मान्छे, बसिरहेको मान्छेमा ब्यालेन्स बिग्रिन्छ, त्यो भयो भने स्ट्रोक भएको हो कि भनेर शङ्का गरेर तुरुन्त अस्पताल गइहाल्नु पर्यो। ई भनेको आँखा, एउटा या दुईटा आँखाले धमिलो देख्ने, 81 रूपमा आँखाले देख्नै छोड्यो एकातिरको आँखाले अथवा धमिलो देख्न थाल्यो, त्यो पनि तपाईँको एउटा स्ट्रोकको सिम्टम्स हुन्छ, तुरुन्त अस्पताल जानु पर्यो। एफ भनेको फेस, फेसियल डेभिएसन भनेको मुख बाङ्गो हुनु, 81 रूपमा चाहिँ मुख एकातिरको बाङ्गो भएको हामी देख्छौँ नि, मुख बाङ्गो भयो भन्छौँ नि, 81 रूपमा मुख बाङ्गो भयो भने त्यो पनि एउटा स्ट्रोकको लक्षण हो, तुरुन्तभन्दा तुरुन्त अस्पताल जानु पर्यो।
हो,
ए भनेको आर्म, 81 रूपमा हात र खुट्टाको प्यारालाइसिस हुने, जस्तै बिरामीले चिया खाइरहेछ, चिया खाएको बेला लत्याक लुतुक्क भयो, यसरी हात उठाउँदा एउटा हात चाहिँ झऱ्यो भने चाहिँ आर्म विकनेस एकातिरको होइन, हात या खुट्टामा कमजोरी, त्यस्तो लक्षण 81 देखियो भने त्यो पनि स्ट्रोकको लक्षण हो, तुरुन्त अस्पताल जानु पर्यो।
लुला हुने।
जस्तो यसमा उपचार गर्नलाई अस्पताल पुग्नुभन्दा अगाडि गरिने केही प्राथमिक उपचारहरू हुनसक्छ?
म भन्छु अब BEFAS भनेको स्पिच, स्पिच भनेको बोली, बोलीमा 81 बोलीमा चाहिँ लरबराहट भयो, त्यो भयो भने पनि स्ट्रोकको लक्षण हो। भनेपछि BEFAS यो सिम्टम। टी भनेको टाइम। हाम्रो यो एक्रोनिममा टाइमलाई किन महत्त्वपूर्ण दिएको छ भने गोल्डेन आवर्स, तुरुन्तभन्दा तुरुन्त कति घन्टा भन्दाखेरि 2018सम्म 6 घन्टा थियो, अहिले बढाएर 24 घन्टा बनाएको छ। 24 घन्टाभित्रमा यदि स्ट्रोक रेडी अस्पताल, स्ट्रोक रेडी अस्पताल भनेको चाहिँ जहाँ सिटी स्क्यान, एमआरआई 24 घन्टा चाहिँ तपाईँको डाक्टरको उपस्थिति र विशेष गरिकन न्युरो इन्टरभेन्सन। किन म न्युरो इन्टरभेन्सन भन्ने शब्दलाई फोकस गरिरहेको छु भने न्युरो इन्टरभेन्सनिस्ट नेपालमा धेरै कम छन्। न्युरो इन्टरभेन्सन भएको अस्पतालमा जानु पर्यो। न्युरो इन्टरभेन्सन भएपछि मात्र त्यसलाई कम्प्लिट स्ट्रोक रेडी अस्पताल भन्छौँ हामी। त्यो ठाउँमा 24 घन्टाभित्रमा जानुभयो, जति सक्दो चाँडो जाने, त्यो गरियो भने तपाईँको बिरामीलाई पहिल्यै जस्तो हात चलाउन सक्ने, खुट्टा चलाउन सक्ने, बोल्न सक्ने बनाउन सकिन्छ।
हजुर हजुर।
हजुर
भनेपछि यहाँले अलिकति आशा लाग्ने कुरा पनि जगाउनु भयो, किनभने अब यो न्युरो इन्टरभेन्सनमा यहाँ भनौँ न अहिले यो नयाँ विषय आएको र नयाँ विषयमा नयाँ व्यक्तित्वको रूपमा आउनुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँले अहिले 24 घन्टासम्म कोही पनि व्यक्ति यो सुविधा भएको अस्पतालमा यहाँहरू जस्तो विषय विज्ञ डाक्टरहरूको साथमा आउनुभयो भने उहाँले यो समस्याबाट मुक्ति पाउन सक्ने अवस्था रहन्छ, होइन डाक्टर साहब?
हजुर,
अब कन्डिसन हेर्न पर्यो, उमेर हेर्न पर्यो, यसमा अरू तत्त्वहरू होलान् होइन, तैपनि सकेसम्म हामी यस्तो समस्या अहिले यहाँले भने जस्ता लक्षणहरू यदि हामीले देखियो भने जति सक्यो छिटो अलि सुविधा सम्पन्न अस्पतालहरूमा, किनभने यो अलि गहन विषय भयो, सामान्य ज्वरो आएर आज त्यहाँबाट सिटामोल ल्याएर खाउँ भने जस्तो भएन।
एकदमै हो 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 भएन।
यो भयो भने अब सुविधा सम्पन्न अस्पतालमा आउनु पर्यो। तर अस्पताल आउँदा आउँदै जस्तो हामीहरूमा 5-7 घन्टा बाटैमा लाग्न सक्छ, यो बिचमा केही हामीले गर्ने प्राथमिक उपचारहरू पनि त्यसमा केही हुन्छन् डाक्टर साहब?
यस्तो छ, अब हेर्नुहोस् है कस्तो छ भने नि, यो स्ट्रोक भनेको चाहिँ अलिकति सुपर स्पेसलाइज विषय र रोग पर्यो। तपाईँको दिमागको नसा बन्द भयो, दिमागको नसा बन्द भयो भने के गर्न सकिन्छ भन्दाखेरि एउटा 4.5 घन्टाभित्रसम्ममा एउटा रगतको नसाको थेग्लो पगाल्ने एउटा औषधि दिन सकिन्छ। त्यो दिनलाई पनि विज्ञकमै जानु पर्यो होइन। विज्ञ भन्नाले अब त्यो दिनलाई चाहिँ त्यो दिने अस्पताल, जस्तै दिमागको नसा खोल्नलाई तारबाट गर्ने उपचार, त्यो विज्ञ नेपालमा धेरै कम छन् र रगत पगाल्ने तपाईँको रगत पगाल्ने औषधि दिने डाक्टरहरू र अस्पतालहरू धेरै छन्।
हजुर।
सबभन्दा पहिला त तपाईँको यो लक्षण आउने बित्तिकै तुरुन्तभन्दा तुरुन्त नजिकको एउटा ठुलो अस्पतालमा जानु पर्यो होइन, सरकारी होस् या त प्राइभेट होस् जे भए पनि। त्यहाँ जाने बित्तिकै डाक्टर साहबहरूले चाहिँ क्लिनिकल हिस्ट्री, मैले अघि भने नि बी फास्ट, हेर्ने बित्तिकै स्ट्रोक भयो यसलाई भन्ने थाहा हुन्छ र एउटा दुईवटा इमेजिङ गरिन्छ, सिटी स्क्यान अथवा एमआरआई गरेर चाहिँ तपाईँको हामी चाहिँ तपाईँको यही रोग लागेको भनेर चाहिँ स्योर भएपछि अनि एउटा रगत पगाल्ने औषधि दिन्छ र बिरामीलाई चाहिँ जहाँ चाहिँ तपाईँको तारबाट गर्ने उपचारको सुविधा छ त्यहाँ पठाइन्छ।
हजुर हजुर हजुर।
कुरो बुझ्नुभयो नि। र यसको उपचार भनेको मैले भने नि 2015 भन्दा अगाडि यसको उपचार विधि भनेको यही रगत पगाल्ने औषधि मात्र दिने थियो, मोटो नसामा त्यति काम गर्दैन थियो, यसको उपचारै हुँदैन थियो एक प्रकारले मोटो नसा बन्द भएको।
हजुर हजुर हजुर।
2015 पछाडि यो न्युरो इन्टरभेन्सन पद्धतिबाट एउटा मेकानिकल थ्रम्बेक्टोमी भन्ने यो जुन तारबाट गर्ने उपचारको नाम हो, यो पद्धति आइसकेपछि धेरैभन्दा धेरै बिरामीलाई चाहिँ हामीले बचाउन सफल भएका छौँ।
हजुर। अब यहाँले कतिपय महत्त्वपूर्ण कुरा बताउनु भयो भने पहिला अहिले यहाँले भने जस्ता लक्षणहरू देखियो भने अलि ठुलो आफ्नो नजिकमा भएको ठुलो अस्पतालमा जानु पर्यो, त्यहाँबाट हामीले रगत पगाल्ने औषधि पनि सेवन गर्छौँ र हामी अहिले यहाँले भने जस्तो त्यो अलि बृहत रूपमा नसाको उपचार हुने ठुलो अस्पतालमा हामी पुग्यौँ भने यो पद्धतिले उपचार गरेर हामी खोल्न सक्छौँ 24 घन्टाभित्र यदि व्यक्ति आइपुग्न सक्ने हो भने। अब यसतर्फ त हामी आम मानिसले विचार गर्नु पर्ला। अब यस्ता समस्या आउन नदिन, यस्ता समस्या भएका व्यक्तिहरूलाई बचाउन हामी सबैको सहयोग चाहिएला। अब यो रोगबाट आउने समस्याले अन्य शरीरका अङ्गहरूलाई चाहिँ कस्तो प्रभाव पार्छ नि डाक्टर साहब?
अब यस्तो छ, हाम्रो मैले अघि पनि भने हाम्रो दिमाग, हाम्रो ब्रेन भनेको एकदमै संवेदनशील अङ्ग हो। हाम्रो शरीरको हरेक अङ्गलाई कन्ट्रोल गर्ने तार अन्त्यमा दिमागमै गएर जोडिएको हुन्छ। त्यो दिमाग भनेको चाहिँ कस्तो हो भने अब जस्तै हाम्रो कहिलेकाहीँ के हुन्छ भने यो लिभर हामीले देखेको छौँ, लिभरको अलिकति हिस्सा निकाल्यो भने त्यो निकालेपछि त्यो लिभरले त्यो हिस्सा रिजेनेरेट गरेर फेरि पहिला जस्तै बनाउँछ क्या। तर दिमाग भनेको कस्तो हुन्छ भने नि एकपल्ट दिमागको सेल्सहरू, कोशिकाहरू मऱ्यो भने, ड्यामेज भयो भने फेरि फर्केर वापिस आउँदैन। जस्तै मान्छे मऱ्यो भने कसैले पनि बचाउन सक्दैन, अहिले साइन्समा त्यति धेरै डेभलप भएको छैन। त्यस्तै गरिकन दिमागको नसा बन्द भएर दिमागको सेल्स कोशिका मऱ्यो। मैले जस्तै एउटा अझ एकदमै सामान्य भाषामा भन्नुपर्दा म बिरामीलाई कसरी बुझाउँछु भन्दा, एउटा घरमा आगो लाग्यो, आगो लागेपछि के हुन्छ, हामी तुरुन्तभन्दा तुरुन्त दमकल बोलाउँछौँ नि। दमकल समयमै आइपुग्यो भने त्यो आगो निभाउन सकिन्छ र जुन खरानी भएर गइसक्यो तपाईँले आगो निभाए पनि त्यो बसेन, खरानी भएको सकियो र जुन चाहिँ खरानी भइसकेको छैन त्यसलाई चाहिँ हामी ठिक गर्न सक्छौँ। हो, त्यस्तै गरिकन दिमागको नसा बन्द भएपछि दिमागको कोशिकाहरू ड्यामेज हुँदै जान्छ, हरेक मिनटमा 20 लाख सेल्सहरू मर्दै जान्छ।
संरक्षण गर्न सक्छौँ।
भनेपछि तपाईँको मिलियन्स बिलियन्समा हुन्छ सेल्सहरू होइन। अब तपाईँको मर्दै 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 जान्छ, दिमागको अलिकति हिस्सा त तपाईँले मरेकै हुन्छ र तुरुन्तभन्दा तुरुन्त यो 24 घन्टा किन टाइम तोकेको भने 24 घन्टा चाहिँ दिमागको पुरा हिस्सा ड्यामेज हुनलाई 24 घन्टा लाग्दो रहेछ। त्यही भएर 24 घन्टाभित्रमा आउनुभयो भने त्यो सेल्सहरू दिमागको कोशिकाहरू मरेको हुँदैन, नमरेको कोशिकालाई बचाउन सकिन्छ र एकपल्ट कोशिका मऱ्यो भने त्यसलाई कहिले पनि बचाउन सकिँदैन, त्यसलाई कुनै पनि तरिकाले तपाईँको निको पार्न सकिँदैन।
हजुर, अब यस्तो गम्भीर रोग समस्या, रोग भनौँ अथवा समस्या भनौँ होइन, अब किनभने हामी आम मानिसले अहिले पछिल्लो समयमा त अलि सानै उमेरमा पनि यस्ता समस्याहरू देखिन थाल्यो, यो बढ्दो क्रममा छ। ब्रेन ह्यामरेज होस् कि हार्ट एट्याक होस् कि होइन, यी नसामा आउने रगतजन्य समस्याहरू जुन नसाका माध्यमबाट आउनेछन् यसमा बढोत्तरी भइरहेको अवस्था छ। अब यसलाई नियन्त्रण गर्न होइन, अथवा बन्न नदिन अथवा समस्याहरू आयो भने समाधान गर्नका लागि एउटा व्यक्तिदेखि घर परिवार सरकार होइन समाज सबैको भूमिका हुन्छ होला। कस कसले के के गर्यो भने, किनभने यहाँहरू मात्रै जस्तो यहाँहरू जस्तो विशेषज्ञ डाक्टर, त्यसमा संलग्न नर्स लगायतका स्वास्थ्यकर्मीको टिमले मात्रै पनि सम्भव नहोला। यसका लागि त आम मानिस एउटा व्यक्तिदेखि त्यो व्यक्तिको घर परिवार, उसको समाज, उसको सरकार होइन, सरोकारवाला सबैको भूमिका होला। कस कसले के के गर्यो भने यहाँहरू जुन पथमा अगाडि बढिरहनु भएको छ, जुन उपचार पद्धतिलाई लिएर अगाडि बढिरहनु भएको छ, यसलाई अझ व्यापक र विस्तृत बनाउन सकिएला, आम मानिसलाई यसबाट जोगाउन सकिएला, कस कसको भूमिका के भए हुन्थ्यो भन्ने लाग्छ डाक्टर साहब?
हजुर, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब यो हामीले स्वास्थ्य मन्त्रालयको एउटा मैले रिसेन्टली एउटा रिपोर्ट हेरेको थिएँ। यसमा चाहिँ यो जुन मस्तिष्कघात ब्रेन एट्याकले गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि सबैभन्दा धेरै मृत्युको कारणहरूमा यो 5औं नम्बरमा थियो भने अहिले रिसेन्टली 2019-20 को तथ्य हेर्दाखेरि यो चाहिँ तेस्रो नम्बरमा आएको रहेछ। भनेपछि यो त बढ्दो क्रममा रहेछ होइन।
बढ्दो क्रममा छ।
अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब सबभन्दा पहिला नम्बर 1 एउटा चाहिँ न्युरो इन्टरभेन्सन अथवा यो जुन तारले उपचार गर्ने विधि यो चाहिँ सरकारी अस्पतालमा पनि उपलब्ध हुनु पर्यो, काठमाडौँ लगायत काठमाडौँभन्दा बाहिर।
हजुर,
नम्बर 1 कुरो 7वटा प्रदेश एकदमै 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 नम्बर 1 त्यो हुनु पर्यो।
कमसेकम 7वटा प्रदेश, अहिले धेरै सकिँदैन, जिल्लामा सकिँदैन भने नि 7वटा प्रदेशमै उपलब्ध हुनु पर्यो।
नम्बर 2 नेपालमै यसरी न्युरो इन्टरभेन्सन को उपचार गर्ने डाक्टरहरूको प्रोडक्सन हुन सुरु हुनु पर्यो। किनभने एकजनाले मात्रै त सक्दैन गर्न, एकजनाबाट दुईजना, दुईजनाबाट चारजना, चारजनाबाट यसरी चाहिँ हरेक प्रदेशमा कमसेकम दुईजना तिनजना हुनु पर्यो। किनभने मैले अघि भने 24 घन्टा तपाईँको प्रदेश नम्बर 1 मा भएको बिरामी तपाईँको हाम्रो काठमाडौँ आउनको लागि त तपाईँको 24 घन्टा आउँदा आउँदै बाटोमा हाम्रो यो जुन हिमाल जुन हाम्रो बनोट हेर्दाखेरि होइन त्यो त मिलेन।
हाम्रो संरचना छ। हजुर।
भनेपछि तपाईँको सरकारी अस्पतालमा यो सेवा सुविधा हुनु पर्यो। त्यस पछाडि यो रोगको उपचार गर्ने डाक्टरको नेपालमै सरकारी अस्पताल अथवा प्राइभेट अस्पतालमा फेलोसिप प्रोग्राम अथवा डिएम प्रोग्राम भन्छौँ हामी होइन, यसरी चाहिँ उत्पादन हुनु पर्यो। नम्बर 3 हामीले यो कुरा गरेका छैनौँ तर यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यसमा जुन हामीले जुन तार जुन उपचार गर्दा जुन युज गर्छौँ त्यो तारहरू चाहिँ अमेरिका युरोपबाट आउँछ, अलिकति नेपालभित्र त महँगो हुन्छ। सरकारले ट्याक्स फ्री गर्ने कि अथवा यस्ता रोग लागेका बिरामीमा तपाईँको सर्टेन एमाउन्ट सर्टेन तपाईँको पैसा दिने, जस्तै ट्रमामा दिने, मुटुमा दिने भने जस्तै हो।
हो, जस्तो हामीले मुटुमा दिएका छौँ, किडनीमा दिएका छौँ भने यस्तो भयो भने यो समस्यामा पनि सरकारले अनुदान दिनु पर्यो।
एक्ज्याक्टली हो। यो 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 समस्यामा पनि सरकारले अनुदान दियो भने उहाँहरूको सबैजनाको फ्रीमा उपचार हुन सक्यो। त्यसपछि अब अरू हामीले गर्ने कुराहरू धेरै छ यसमा। साँच्चै भन्नुपर्दाखेरि हामीले चाहिँ यसको एउटा अवेरनेस प्रोग्राम हामीले गरी पनि रहेछौँ। हामीले एउटा सोसाइटी फर्म गर्ने र यसको अवेरनेस प्रोग्राम गरेर काठमाडौँ लगायत बाहिर हरेक जिल्लामा चाहिँ एउटा चाहिँ कन्टिन्यू मेडिकल एजुकेसन CME भयो होइन, यस्ता प्रोग्रामहरू गर्ने अथवा एउटा सानसानो वर्कसपहरू गरेर चाहिँ त्यहाँको सिस्टरहरूदेखि लिएर प्यारामेडिकल स्टाफहरूलाई चाहिँ तपाईँको कसरी रोग पत्ता लगाउने र कसरी चाहिँ तपाईँको रोग पत्ता लगाइसकेपछि त्यसलाई चाहिँ तपाईँको जुन गोल्डन आवर जुन मिस नभइकन तपाईँको तुरुन्तभन्दा तुरुन्त चाहिँ त्यसको उपचारमा चाहिँ अस्पताल आउने बित्तिकै त्यसको उपचार सुरु हुनु पर्यो, हरेक मिनट काउन्ट गर्छ। त्यसरी चाहिँ तपाईँको एउटा चाहिँ स्ट्रिमलाइन टाइमलाइन बनाइदिने होइन, त्यो गर्नु पर्यो। अनि त्यसपछि तपाईँको चाहिँ हामीले अब यस्तो तपाईँहरूको यो जुन प्रोग्राम रेडियो नेपालको प्रोग्राम, यस्तो प्रोग्रामहरूले चाहिँ अब कति रिच हुन्छ यसको होइन। यसरी चाहिँ तपाईँको यस्तो प्रोग्रामबाट चाहिँ यो रोगको एटलिस्ट केही नभए पनि यो रोगको लक्षण, अहिलेको जुन मैले बी फास्टको कुरा गरेँ, यो बी फास्ट भनेको त यति महत्त्वपूर्ण कुरा रहेछ, तुरुन्तभन्दा तुरुन्त पो अस्पताल जानुपर्दो रहेछ हो। यसरी यो प्रोग्रामहरूले पनि तपाईँको चाहिँ बिरामीलाई अथवा कोही पनि आफन्तहरूले सुन्नु भएको छ भने उहाँहरूले चाहिँ त्यसरी रोग लाग्यो भने तुरुन्त अस्पताल पुर्याइदिनु भयो भने चाहिँ यसको उपचार पनि हुन्छ। यसरी चाहिँ यिनै कुराहरूमा विचार पुर्याइयो भने मलाई लाग्छ आगामी दिनमा आजभन्दा 20-25 वर्ष अगाडि मुटुको जुन जस्तो थियो नयाँ कतै पनि नहुने र आज मुटुको के भएको छ त, जतासुकै अवेरनेस छ, जसलाई सुकै थाहा छ होइन, यो ठ्याक्कै मुटुको जस्तै बनाउन सकिन्छ।
हजुर डाक्टर साहब, साह्रै महत्त्वपूर्ण संवाद भयो, किनभने आम मानिस जो चलिरहेको छ, जो हिँडिरहेको छ, त्यो मानिस कहिल्यै पनि बिस्तारामा बसेर आफ्नो जीवन काट्न नपरोस् होइन। त्यसका लागि अहिले यहाँले महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ। डाक्टर साहबले भन्नुभएका यी महत्त्वपूर्ण कुराहरूलाई हामी सबैले मनन गरौँ र कोही पनि सकेसम्म कसैले पनि रोग लाग्नै नदिउँ, लागेमा समयमै उपचार गरौँ र सबैजना स्वस्थ निरोगी भएर जति दिन बाँचिन्छ हाँसी खुसी स्वस्थ निरोगी भएर बाँचौँ। डाक्टर साहब, महत्त्वपूर्ण समय विचार आम नागरिकका लागि रेडियो नेपालको माध्यमबाट प्रदान गर्नुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
आजको कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल र क्यामेरा पर्सन रोम थापासँगै म पूर्णचन्द्र घिमिरे पनि यहाँहरूसँगबाट छुट्टिन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।